होइन, सबैको हैसियत थाहा छ नि त।
हो,
आजभन्दा
तपाईँकै ड्राइभरसँग पैसा सापट मागेको कुराहरू पनि आएको थियो होइन?
किन छैन? मैसा सापट मागेछ, मैसा सापट मागेको छैन।
शेरबहादुर देउवाले तपाईँसँग पनि सापट माग्यो पैसा, कति जति मागेको थियो अहिले भन्न मिल्छ?
अरू साथीहरूसँग अब उहाँ भाग्नको लागि चाहिँ नि मतलब के भनेदेखि पासपोर्ट पनि बनाइसक्नुभयो भने नि मैले हिजो भिडियोमा थाहा पाएँ।
हो, राजधानी रद्द भयो भन्ने कुरा आयो। अस्ति आश्विन 3 गते संविधान दिवसको दिन पासपोर्ट रिन्यू गरेको कुरा आयो होइन?
उहाँले
थाइल्यान्डको उपचारको क्रममा जाने बाहना केपीलाई पक्राउ गर्दा, प्रचण्डलाई पक्राउ गर्दा पनि गाह्रो छ होइन?
जाने जस्तो कुरा गर्नु पूर्णकालीन कार्यकर्ताहरू किन केपीको त झन् 2 लाख मतलब के भने कार्यकर्ता, पेड कार्यकर्ता छ।
तर अस्ति जेनजी आन्दोलन क्रममा त भाग भयो त, खोइ त आफ्नै पार्टी कार्यालय आफ्नै घर जोगाउन सकेनन्।
त्यो भागे पनि ठिक छ त, त्यो बेग्लै कुरा हो। त्यो आन्दोलनले क्षणमा ल्याएको कुरालाई हामी अहिले विश्लेषण नगरौँ।
ए त्यो चाहिँ आवेग
उहाँको केपीको त नेपालभर नै मान्छे छन् नि।
हो।
अहिले पनि तपाईँको अरबौँ रुपियाँ उसको मतलब के पैसा छ, लाखौँ लाखौँ चाहिँ कार्यकर्ता छन्।
प्रचण्डको चाहिँ
प्रचण्डको नि काफी छ, प्रचण्डको त बोलीले थाहा भयो नि त मलाई। उनी जब चाहिँ नि पेरिस डाँडामा गए जलेको अफिस देखेपछि उनीहरूलाई कार्यकर्ताले थामथुम गर्न के भने होइन नडराओ भाइ साथी हो, यो डढेर के हो र, योभन्दा भव्य बिल्डिङ बनाउँछु भनेर त भनिहालेँ नि।
भनिहाल्यो होइन उनले होइन।
भनेको उसको पैसा छ, निकालेर उनीहरूले कब्जा गरिसकेका छन्।
जेनजी आन्दोलनको कारण खास उपलब्धि के भयो यो देशलाई? कि केही नै भएन, जिरो।
नथिङ, जिरो, के पनि होइन। उही तहस नहस भयो, सम्पदा जल्यो, हामी गरिब भयौँ है, हामीलाई त्रास पैदा भयो। अब हामीलाई पनि मतलब के सबैलाई चाहिँ मतलब के बाँच्न मुस्किल पऱ्यो, भोलि के हुन्छ भने थाहा छैन होइन, अन्यल भयो।
अन्यल छ होइन?
हो,
होइन, अहिले बालेनको विषयमा उहाँले जुन टिप्पणी गर्नुभयो नि, यो मान्छे चाहिँ खतरनाक हुनसक्छ देशको लागि भने, त्यो त्यस्तै देखियो हेर्दाखेरि, बालेन हेर्दाखेरि।
मलाई पनि त्यस्तै लाग्यो। किनभने जहिले पनि कालो ड्रेस लगाउने, कालो चस्मा लगाउने है, गुप्त रूपले बस्ने, मान्छे नबोल्ने, मान्छेसँग सम्बन्ध नगर्ने, हिँड्दा पनि बाघ हिँडे जस्तो हिँड्ने होइन, यता पछाडि पनि नफर्किने, स्वाङ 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 हिँड्ने, त्यो त्यस्तो किसिमको त्यो उहाँले कसलाई घमण्ड देखाएको थाहा छैन मलाई होइन।
हो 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 होइन, भएन
तपाईँले भनिहाल्नुभयो, अब बुझिहाल्नुभयो भने मैले भनिरहनु किन पर्यो र?
होइन। तपाईँको चाहिँ राय यसमा के हो?
होइन, अब केटाकेटी जस्तो त्यो व्यवहार राम्रो होइन नि। कोही पनि मान्छे तरिकाले बस्नु पऱ्यो, तरिकाले लुगा लाउनु पऱ्यो। अब हाफ प्यान्ट लगाएर चाहिँ अफिस गयो भने त राम्रो भएन, अफिसै सुतेर काम गर्नु पनि राम्रो होइन।
होइन भनेर त्यो अहिले जस्तो वनस्थलीमा रहेको यो त्यो घन्टी घर, त्यो अमेरिकामा बस्दा रहेछन्, अब अनुशासन आयोगको अध्यक्ष पनि भएको भरतमणि देवकोटा, ऊ घरपेटी हुन्, राष्ट्रमै छन्। पार्टीको कुरा एउटा कुरा भयो, तर पैसा आर्थिक लेनदेन र घर भाडा भन्ने कुरा फरक कुरा भयो। पैसा भाडा चाहिन्छ, पैसा 8 महिनादेखि भाडै दिएको छैन, अब 3 महिनामा खाली गर्नु, सुरक्षा चुनौती थपियो भन्दैछन्। यो जायज कुरा हो उहाँको?
जायज कुरा हो त्यो त। घरपेटीले त बोल्नु पऱ्यो, घरपेटीले त बोल्नु पऱ्यो होइन, भाडा नि पाउनु पऱ्यो, उसको के एग्रिमेन्ट छ, के आस्था छ, कस्तो विश्वास छ होइन।
भाडा त पाउनु पऱ्यो नि होइन?
अब त्यो त उनको भर पर्ने, हामीले बोल्नु हुँदैन यसमा।
तर ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने जस्तो गरेर आफ्नाहरूले नै अहिले रवि लामिछाने जेलमा हुने, जेनजी आन्दोलन कारणमा छायामा पऱ्यो भनेर राख्दाखेरि झन् के अपमान गर्नु खोजे रासपालाई?
होइन होइन, त्यो होइन अपमान होइन, त्यो यो कुरो यो रिजल्ट हुन्छ भन्ने कुरा हामीलाई पहिले थाहा छ। पक्षमा राखेर नै मतलब के भनेदेखि गर्नुपर्ने आवश्यकता देखिएन।
ए
त्यस कारण उहाँसँग आवश्यक धरोट
पूर्वपक्षलाई थुनामै राख्नुपर्ने आवश्यकता देखिएन, बाहिरै रहेर पनि पूर्वपक्ष गर्न सकिन्छ मुद्दाको भन्ने हिसाबले पत्र आउँछ अब।
देखिएन, बाहिर गर्न सकिन्छ र आवश्यक मतलब के भने धरोटी लिएर छोडी पाऊँ भनेर उनीहरू आफैले दिन्छन्, दिन्छन्, छुट्छन्।
ए सरकारी वकिलले नि दिन्छन्, ए त्यसपछि रवि छुट्छन्। तर हेर्नु त पोखरामा त्यत्रो जिल्ला अदालत उच्च अदालतमा आग लागि भयो, सहकारीकै फाइल रविको मुद्दाको फाइल पनि डढ्यो भन्ने कुरा आयो, त्यसले कतिको गाह्रो पार्न सक्छ? रवि लामिछानेकै विषयमा चाहिँ जस्तो पोखरामा रहेको सरकारी, पोखरामा रहेको जिल्ला अदालत उच्च अदालतको चाहिँ फाइल बढ्यो, सहकारीको फाइल डढ्यो र रवि लामिछाने मुद्दा फाइल पनि डढ्यो भनेको छ। यसले गर्दा रवि लामिछाने मुद्दालाई अलिकति ढिला हुन्छ कि?
होइन, त्यो फाइल डढ्दैमा चाहिँ नि मतलब के भने सबै कुरो समाप्त हुँदैन, किनभने फाइल सबैसँग हुन्छ कि।
ए भन्नाले बात गर्नको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता, अभियानका अगुवा, वरिष्ठ पत्रकार विश्लेषक भरत जङ्गम हुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
कसरी हेरिराख्नु भएको छ पछिल्लो राजनीतिक परिस्थितिलाई? शुक्रबार मात्रै, बिहिबार बेलुका मात्रै प्रधानमन्त्री सुशीला कार्कीले पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। त्यो 8-10 मिनटको सम्बोधनमा जेनजीहरूको माग अनुसार यो सरकार गठन भएको, तर उनीहरूको सबै माग पुरा गर्न सकिँदैन, यो सरकार अन्तरिम सरकार हो, चुनाव गराउने उद्देश्य मात्रै हो यो सरकारको भन्ने हिसाबले कुरा गर्नुभयो। र अर्को कुरा प्रत्यक्ष कार्यकारीको कुरा पनि उठेको थियो, त्यो कुरा चाहिँ अब आउँदो फागुन 21 गते हुने निर्वाचन मार्फत त्यसपछि आउने सांसदहरूले अब त्यो विषय चाहिँ अगाडि सार्न सक्छन् र संविधान संशोधनको कुरा त्यति बेला मात्रै उठ्न सक्छ, अहिले हुँदैन भन्ने कुरा गर्नु। भनेपछि जेनजीहरूको आन्दोलन हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भएको, केही परिवर्तन हुने जस्तो देखिएन। कसरी हेर्नु भएको छ यो पछिल्लो परिस्थितिलाई?
अब परिवर्तन त आजको आजै हुने कुरा छैन होइन। जुन किसिमको 23-24 को चाहिँ आन्दोलनले एउटा राष्ट्रलाई एउटा नयाँ मोड दिएको छ, त्यो मोड अन्तर्गत नयाँ प्रधानमन्त्री आउनुभएको हो।
हो हो हो
त नयाँ प्रधानमन्त्रीले के सोच्नु भएको छ भने यो अहिलेको मतलब कि विद्यमान व्यवस्था नै ठिक हो भन्ने जस्तो उहाँले सोचिसक्नुभयो, जबकि विद्यमान व्यवस्था ठिक छैन भन्ने कुरामा धेरै मतलब के भने हामी जस्ता बुद्धिजीवीले भनिआएका छौँ।
हो हो
यसमा सबैभन्दा नराम्रो कुरा चाहिँ के छ भने गणतान्त्रिक व्यवस्था नै नेपालको लागि पाच्य छैन, सुहाउँदो छैन।
हो हो
र हाम्रो जस्तो 2 करोड 90 लाख जनता भएको ठाउँमा 800 चाहिँ नि सांसद, 100जना मन्त्री राखेर सबै चाहिँ नि मतलब के भनेदेखि यो स्थानीय मतलब के भने पदाधिकारीहरूलाई तलब भत्ता मात्र होइन, सेवा सुविधा सबै दिने जो चाहिँ छ त्यसले हाम्रो बजेटले भ्याउँदैन। त्यस कारणले उद्योग धन्दा सबै बन्द हुन्छ, विकास हुँदैन भनेर हामीले धेरै भनिराखेका थियौँ।
हो हो
तर त्यतापट्टि केही सम्बोधन होला कि भन्ने जस्तो लागेको थियो, त्यतापट्टि केही सम्बोधन भएन।
हो।
त्यसैले अब यो सरकार बस तपाईँ सम्झिनुहोस् 2 महिना 2.5 महिना यो सरकारले लान्छ, त्यति जान्छ।
ए त्यति चाहिँ जान्छ, त्यसपछि जाँदैन यो सरकार
किनभने त्यसपछि किनभने दसैँ र तिहारले गर्दा मात्रै जाने हो, किनभने उसले
होइन। सेनाले पनि आकलन गर्यो अब दसैँ तिहार लगतै गम्भीर सुरक्षा चुनौती छ, अर्को ठुलो आन्दोलन हुन सक्छ, सतर्क रहनु भन्न थालेको भन्ने हिसाबले सूचना प्रवाह भइरहेछ।
होइन अब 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 ठुलो
मान्छे सेनाले पनि त्यो विश्लेषण गरिसक्यो होइन, आन्दोलन हुँदैछ, सेनाले थाहा पाइसक्यो,
होइन, सेनाले किन विश्लेषण त्यो गर्यो होइन, त्यो सेनाले किन विश्लेषण गर्यो भने पहिलो कुरा त संसद विघटन भयो, तर प्रदेशको संसद विघटन भएन है।
प्रदेश संरचना खारेज भएन। हो,
त्यस कारणले चाहिँ लङ्गडो भयो, जिउका त्यो भयो।
जिउका त्यो जस्तो भयो होइन, हिजोको जो अवस्था थियो आज त्यो प्रधानमन्त्रीमा पात्र मात्रै फेरियो, सरकार गठनमा पात्र फेरियो, केही प्रणाली केही पनि भएन
दोस्रो के हुनु पर्थ्यो भने भ्रष्टाचारको विरुद्धमा मतलब के भने जुन काम गर्छु भनेर चाहिँ भनेको थियो र जेनजीको चाहिँ सबभन्दा ठुलो मेन चाहिँ मतलब के भने माग नै भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भन्ने थियो।
होइन। के हुन्छ त अब खोइ?
भ्रष्टाचारको अन्त सुन्नुहोस् न, भ्रष्टाचारको अन्त गर्नको लागि त भएका मतलब के भने 7-7 चोटि, 4-4 चोटि, 2-2 चोटि प्रधानमन्त्री भएका मान्छेले अत्कुट सम्पत्ति कमाएको त देखियो, हामीले देख्यौँ।
हो हो हो
पैसा नोटका नोट चाहिँ तपाईँको चाहिँ धान राखे जस्तो मतलब के भकारीमा राखे पनि देखियो।
होइन, देउबाको घरमा त काङ्ग्रेसकै एकजना नेताले मल्लले बोल्नु भएको छ, उहाँले भन्छ कम्ती अनि त्यहाँ 1 करोडभन्दा बढीको पैसा नष्ट भयो भन्ने कुरा गर्नुभएको छ।
अब कति अर्ब नोक्सान भयो थाहा छैन।
50 करोड त त्यो चोरेरै लुटेरै लगियो।
अब त्यो त अहिले तपाईँको चाहिँ छानबिन सुरु भएको छ होइन, त्यस कारणले छानबिनले के चाहिँ बताउँछ दीपक खड्का घरमा।
हो हो, दीपक खड्का घरमा फेरि।
त्यसैले अकुत सम्पत्ति जनप्रतिनिधिले कमाउँछ भनेर हामीले त सोचेको पनि थिएनौँ है।
हो हो हो
अब फेरि हिजोको उनीहरूको हैसियत, दीपक खड्काको हैसियत के त्यो हामीलाई थाहा छ, शेरबहादुरको हैसियत के त्यो हामीलाई थाहा छ होइन, सबैको हैसियत थाहा छ नि त।
हो हो हो।
आजभन्दा
तपाईँकै ड्राइभरसँग पैसा सापट मागेको कुराहरू पनि आएको थियो होइन?
किन छैन, मैसा सापट मागेको छ, मैसा सापट मागेको छैन, अरू साथीहरूसँग होइन।
शेरबहादुर देउवाले ए तपाईँसँग पनि सापट माग्यो पैसा, कति जति मागेको थियो अहिले भन्न मिल्छ
त्यस्तो त मतलब के मैले खासै गरिकन मतलब के सापट माग्यो भने दिनुपर्छ जरुरी छैन नि।
होइन? शेरबहादुर देउवालाई सापट दिनुभयो पैसा तपाईँले कुनै जमानामा, कुनै समय?
होइन सापट होइन, होइन कुनै समय मैले उसलाई चाहिँ मतलब के भने 5 पाउन्ड दिएर लन्डनमा हिँडेँ होला होइन, त्यो बेग्लै कुरा हो।
ए ओहो
लन्डनमा मलाई चाहिँ नि मतलब के भने म्युजियम 1989मा म्युजियम आदि इत्यादि घुमाएको र म चाहिँ नि बिबिसी लन्डनमा मलाई चाहिँ नि यो उसले के अरे मणि राणाले इन्टरभ्यूको लागि बोलाउनु भएको थियो र इन्टरभ्यू दिन जाँदा मैले चाहिँ त्यही मतलब बिबिसीको चाहिँ एउटा कोठामा शेरबहादुरजीलाई देखेँ मैले।
हो हो ओहो हो हो
शेरबहादुरजी त्यहाँ नोकरी गर्नुहुन्थ्यो, पढ्न गए सढ्न गए केही पनि होइन,
ए ए उता बाहिर पनि
त्यो नोकरी गर्न गयो बेलायतमा है।
बेलायतमा के अमेरिका? बेलायतमा हो
त्यस कारणले अब शेरबहादुरजी मेरो साथी पनि हो, पहिले पनि साथी हो, त्यहाँ पनि लन्डनमा पनि भेट भयो, हामी सँगसँगै पनि हिँड्यौँ होइन।
हो हो।
त्यस कारणले उहाँको अवस्था के भनेको जब 5 पाउन्डमा उहाँले के गर्नुहुन्थ्यो भने बेलुका सुत्ने र बिहान बेलुका भात खाने त्यही 5 पाउन्डमा गर्नुहुन्थ्यो।
तर आज हेर्नुहोस् त पैसा अरबौँ खरबौँ भन्छन् मान्छेले उसको उहाँको घरमा भेटिएको कुरा।
कति गर्छ छोड्नु।
सम्पत्ति शुद्धिकरण विभागले कारवाही अथवा अनुसन्धान अगाडि बढाइसक्यो देउबा र खड्काको घरमा।
अब उहाँ भाग्नको लागि चाहिँ मतलब के भनेदेखि पासपोर्ट पनि बनाइसक्नुभयो भने नि मैले हिजोमा थाहा पाएँ।
हो, राजधानी रद्द भयो भन्ने कुरा आयो अस्ति आश्विन 3 गते संविधान दिवसको दिन पासपोर्ट रिन्यू गरेको कुरा आयो होइन।
उहाँले
थाइल्यान्डको उपचारको क्रममा जाने बाहना
जाने जस्तो कुरा र अब अहिले सरकारले रोक्ने जस्तो कुरा गरिसकेको छ। आजभोलि उनीहरूको सबैको पासपोर्ट
मान्छे पासपोर्ट रद्द हुन्छ, नेताहरू धमाधम पक्राउ पर्ने सङ्केत हो जङ्गमज्यू हेर्दाखेरि।
अहिले सक्दैन, अहिले सक्दैन। किन आयोग नभइकन तपाईँ कानुन नभइकन कसैलाई पक्राउ गर्न मिल्दैन। त्यो पक्राउ गर्दा त आन्दोलन निस्किन्छ नि।
हो हो
ल अहिले शेरबहादुर चाहिँ मतलब के भने आर्जुलाई पक्रोस् त, उनका पछाडि अहिले चाहिँ लाखौँ मान्छेहरू छन्, पेड मतलब के भने कार्यकर्ताहरू छन्, पूर्णकालीन कार्यकर्ताहरू छन्।
हो हो। ए केपीलाई पक्राउ गर्दा प्रचण्डलाई पक्राउ गर्दा पनि गाह्रो छ होइन।
किन केपीको त झन् 2 लाख मतलब के भने कार्यकर्ता, पेड कार्यकर्ता छन्।
तर अस्ति जेनजी आन्दोलन गराउँदा भाग भयो त, खोइ त आफ्नै पार्टी कार्यालय आफ्नै घर जोगाउन सकेनन्।
त्यो भागे पनि ठिक छ त, त्यो बेग्लै कुरा हो। त्यो आन्दोलनले क्षणमा ल्याएको कुरालाई हामी अहिले विश्लेषण नगरौँ।
ए त्यो चाहिँ आवेगको परिस्थितिको कुरा थियो।
तर अहिले पनि केपीसँग तपाईँको काफी कार्यकर्ता छन् र अहिले केपी बसेको चाहिँ नि एरियामा गुन्डुमा रातभरि चाहिँ मतलब कार्यकर्ताले चाहिँ गस्ती लगाइरहेका छन्, उसको सुरक्षा दिइराखेका छ गभर्मेन्टले।
तर त्यहाँ भयो छिमेकीहरू बोल्न थाले, होइन गुन्डुमा गुन्डा नलिएर आऊ, अब यो हामीलाई आतङ्कित बनायो, हामीलाई सुरक्षा चुनौती भयो भनेर छिमेकीहरू बोल्न थाले। केपीलाई त्यसरी आग्रह गरेको कुराहरू आइरहेछ।
होइन, त्यो पनि अब काङ्ग्रेसहरूले अथवा चाहिँ नि अरू मतलब के राप्रपाहरूले बोल्यो होला नि, तर केपीका समर्थक पनि गुन्डुमा काफी छन् कि त्यसैले त्यसै पक्का होइन।
काफी छन्। ए यो कुरा चाहिँ हो होइन?
अब उहाँको केपीको त नेपालभर नै मान्छे छन् नि, अहिले पनि तपाईँको अरबौँ रुपियाँ उसको मतलब के पैसा छ, लाखौँ लाखौँ चाहिँ कार्यकर्ता छन्।
हो। प्रचण्डको चाहिँ
प्रचण्डको नि काफी छ, प्रचण्डको त बोलीले थाहा भयो नि त मलाई। उनी जब चाहिँ नि पेरिस डाँडामा गए जलेको अफिस देखेपछि उनीहरूलाई कार्यकर्ताले थामथुम गर्न के भने होइन नडराओ भाइ साथी हो, यो डढेर के हो र, योभन्दा भव्य बिल्डिङ बनाउँछु भनेर त भनिहालेँ नि।
भनिहाल्यो होइन।
भनेको उसको पैसा छ भव्य
उनले हेर्नुहोस् त, शुक्रबार मात्रै अब पार्टीको केन्द्रीय समिति बैठक बसेर त्यहाँ नेतृत्व हस्तान्तरणको कुरा, अब प्रचण्डले पार्टी नेतृत्व छोड्नुपर्छ भन्ने कुराहरू आइरहेछ। उहाँले के भन्नुभयो भने भ्रष्टाचार छानबिनका नाममा यो सरकारले ठुला दलका नेताहरूलाई जेल हाल्न षड्यन्त्र हुनसक्छ भन्ने कुरा गर्नु। के भन्नु खोज्नु, डराउनु भयो के हो यो?
होइन। उहाँ डराएको होइन, उहाँले साङ्केतिक रूपमा के भन्नु भने तिमीहरूले मलाई गर्न सक्दैनौ भने हो, त्यो चुनौती दिनुभयो।
ए चुनौती दिनुभयो के सरकारले गर्न केही पनि सक्दैन?
सक्दैन, सधैँ छँदै छैन त के कानुन नभएपछि के गर्ने
ए पहिला त आयोग भन्नु पर्यो, त्यो आयोगले कहिले प्रतिवेदन बुझाउने?
फेरि होइन, त्यो
योभन्दा अगाडि आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएको छैन होइन?
भएको छैन। र त्यति मात्रै नभएर कानुन छैन होइन।
हो
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिलेसम्म जिउँदो छ।
हो,
अब त्यहाँ मतलब पार्टीहरूकै मतलब होइन, सबै पार्टीकै छ नि, एमालेको उसको पनि त छ नि, माओवादीको पनि छ नि, ओलीको मात्रै किन, माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ सदस्यहरूमा।
ओलीकै निकटको मान्छे भनेर चिनिन्छन्। ए हो
त्यस कारण बाँडीचुँडी चाहिँ मतलब सबै तपाईँको निकायहरू, सरकारको निकायहरू उनीहरूले कब्जा गरिसकेका छन्।
होइन। जेनजी आन्दोलनको कारण खास उपलब्धि के भयो यो देशलाई? कि केही नै भएन, जिरो।
नथिङ, जिरो, के पनि होइन। उही तहस नहस भयो, सम्पदा जल्यो, हामी गरिब भयौँ है, हामीलाई त्रास पैदा भयो। अब हामीलाई पनि मतलब के सबैलाई चाहिँ मतलब के बाँच्न मुस्किल पऱ्यो, भोलि के हुन्छ भने थाहा छैन होइन, अन्यल भयो र एक किसिमको डराएर निदाउनुपर्छ र उठिसकेपछि फेरि डराउनुपर्छ।
अन्यल छ होइन? हो होइन। वरिष्ठ एकजना विद्वान व्यक्तित्व भनेर मिडियामा आइराख्नुहुन्छ एकजना खुमखार विश्लेषक सौरभले भन्नुभयो यो देश अब कुनै दूतावासले चलाउने अवस्था आयो, यो साह्रै आपत्तिको विषय भन्नुभएको छ। यो त्यस्तै हुन थाल्यो अहिले।
अब यो
बालेनको विषयमा पनि हेर्नुहोस् त, कालो ड्रेसमा यो त लुसिफर भने जस्तो कुनै उहाँले कोड भाषा प्रयोग गर्दै यो मान्छे गुप्तवासमा बसेर चलाउँछ केही गर्छ भने त्यो चाहिँ झन् खतरनाक हुनसक्छ। किनभने पोलिटिसियन भनेको सिधा जनतासँग भिज्नुपर्छ, संवाद गर्नुपर्छ। हर्क साम्पाङले बरु एक ढङ्गले भन्दाखेरि यो त्यो अब मन्त्री बन्न दूतावास जानुपर्छ भन्ने कुराले यो देशमा कति हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा प्रश्न पारिदिए नेपाली जनताले। त्यो हिसाबले हर्क साम्पाङको म प्रशंसा गर्छु। तर बालेन जस्ता व्यक्तिहरू यो देशका लागि साँच्चै खतरनाक हुन सक्छन् भन्ने कुरा गर्नुभयो, त्यो ठिक हो?
सौरभजी भनेको एकजना नेपालको विद्वान व्यक्ति हुनुहुन्छ।
हो
उहाँको निकनेम सौरभ हो, लेखनमा उहाँले सौरभ लेख्नु, उहाँको नाम दिनेश सत्याल हो है।
हो
दिनेश सत्याल उहाँ चाहिँ जन्मेकै यही पुतली सडक रामशाहपथमा जन्मेको एउटा घर खानदानी मान्छे हुनुहुन्छ, पढे लेखेको मान्छे।
हो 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 अध्ययनमा असाध्यै गहिरो।
उहाँको बाबुबाजे पनि मतलब के भने पढेकै हो र राम्रो खानदानको व्यक्ति हुनुहुन्छ।
हो हो
र उहाँले सुरुदेखि कुनै पनि पद धारण गर्नु भएन नेपालमा, तर जहिले पनि उहाँको कलम तिखो रह्यो है।
हो
सुरु सुरुमा उहाँले सौरभको नाउँबाट चाहिँ गोर्खापत्रमा लेख्नुभयो है, त्यो मान्छे खोजी खोजी पढ्थे।
हो हो हो
त्यसपछि उहाँले मैले चलाएको नेपाली आवाजमा नि उहाँले लेख लेख्नुभयो हरेक हप्ता, र त्यो टाइममा पनि उहाँको लेख नपढ्ने मान्छे थिएनन्।
ए हो
अब भनेपछि अब म आफैले प्रकाशक सम्पादक भएर चलाएको पेपरमा पनि उहाँले लेख्नु भएको हुनाले उहाँको लेखन कला, उहाँको दृष्टि म वाकिफ छु। त्यस कारणले उहाँ साँच्चीको देशको सपुत हुनुहुन्छ, देश प्रेम गर्ने, जनतालाई प्रेम गर्ने र अत्यन्त बुझेको मान्छे। विश्वको राजनीति चाहिँ दिनेश सत्यालजीलाई एक किसिमको राम्रो जानकारी छ,
राम्रो जानकारी छैन। उहाँले योभन्दा अगाडि गर्नुभएको भविष्यवाणी पनि लगभग मिलिरहेको छ कि
मिलेको छ, सबै मिलेको छ। उहाँले भनेका कुरा उहाँ कस्तो भने तपाईँको मौकामा धेरै बोल्नुहुन्न, मौकामा बोल्नुहुन्छ, त्यो कुरो जनताले अप्सरा बोल्नुहुन्छ।
विशेष अवसरमा खास समयमा बोल्नुहुन्छ,
र उहाँले बोलेको कुरालाई यदि तपाईँहरू रेकर्ड राख्नुहुन्छ भने उहाँले बोलेको कुरा लगभग लगभग 90% मिल्छ हो।
मिल्छ।
होइन, अहिले बालेनको विषयमा उहाँले जुन टिप्पणी गर्नुभयो नि, यो मान्छे चाहिँ खतरनाक हुनसक्छ देशको लागि भने, त्यो त्यस्तै देखियो हेर्दाखेरि, बालेन हेर्दाखेरि।
मलाई पनि त्यस्तै लाग्यो, किनभने जहिले पनि कालो ड्रेस लगाउने, कालो चस्मा लगाउने है, गुप्त रूपले बस्ने, मान्छे नबोल्ने, मान्छेसँग सम्बन्ध नगर्ने, हिँड्दा पनि बाघ हिँडे जस्तो हिँड्ने होइन, यता पछाडि पनि नफर्किने, स्वाङ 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 हिँड्ने, त्यो त्यस्तो किसिमको त्यो उहाँले कसलाई घमण्ड देखाएको थाहा छैन मलाई होइन।
हो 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 हो। होइन, यस्तो मान्छे नेता बन्न सक्छ, पोलिटिसियन हुन सक्छ त?
न नेभर नेभर यस्तो मान्छे पोलिटिसियन बन्न सक्दैन।
सौरभले नि भन्नुभयो यस्ता मान्छे पोलिटिसियन होइन।
मान्छेको चाहिँ आँखामा चाहिँ छारो हाल्न चाहिँ सक्छन्, छारो हाले यसपालि चाहिँ मतलब के भने छारो हालेर उनी माथि पनि पुगे।
होइन, कतिपयलाई फेरि कतिपयले यिनलाई त विदेशी दलाल एजेन्ट भनिरहेका छन्, यसमा कसरी हेर्नु भएको चाहिँ?
सायद अब त्यो त प्रमाणित भएपछि मात्रै बोलौँ, अहिले नबोलौँ होइन, प्रमाणित फेरि त्यो नहुनै सक्छ।
हो,
तर जुन किसिमको उहाँको रवैया छ त्यसले चाहिँ दिनेश सत्यालजीले भनेको कुरा
सत्यालले भने जस्तो सौरभै भन्नु होला नि, दिनेश सत्याल भन्दा नचिन्ला क्या मान्छेले फेरि।
होइन। सौरभ दिनेशलाई मैले स्पष्ट पारिहालेँ। दिनेश सत्यालजीको उहाँ त एउटा एजेन्ट मान्छे हो, हामी सरको मान्छे हो, 70 नागिसक्नु 75मा करिब पुगिसक्नु भएको दिनेश सत्यालजी।
हो हो
उहाँले झुट बोल्नु न, उहाँलाई राणाकालीन समयदेखि अहिलेसम्मको प्रत्यक्ष उहाँले हेर्न आफ्नो आँखाले हेर्नु भएको छ। त्यति मात्र नभएर उहाँको अध्ययन छ, उहाँ लिच्छवीकालीन इतिहास, मल्लकालीन इतिहास, राणाकालीन इतिहास र त्यति मात्र नभएर विश्वको राजनीतिलाई उहाँले चाहिँ मतलब के हो भने अध्ययन गर्नुभएको छ र उहाँले कम्पेरिटिभली सबै देशका मतलब उतार चढाउको बारेमा उहाँले राम्रो व्याख्या गर्नुहुन्छ।
हो,
त्यसैले उहाँ एउटा विद्वान मान्छे हो।
उहाँले भनेअनुसार अब हामी अलिकति सचेत र सजग हुनु पर्यो, कस्ता व्यक्तिबाट जोगिने, कस्ता व्यक्तिलाई अगाडि सार्ने भन्ने कुरामा हामी सचेत हुनु पर्यो।
नेपाल र ठिक छ, नेपाल र नेपालले बिर्सिन नहुने एउटा अनुहार हो दिनेश सत्याल, जसलाई सौरभ भनिन्छ, र उहाँले बोलेको कुरा 100% सत्य हुन्छ भन्ने कुरा म विश्वस्त छु।
हो हो हो। अहिले हेर्नु त काठमाडौँ महानगरपालिकालाई पनि एक ढङ्गले मानिसहरूले आरोप लगाएको अथवा काठमाडौँ महानगरपालिकाप्रति पनि व्यक्ति जसको नेतृत्व बालेन शाहले गरिरहेको छन्। जस्तो भाद्र 23 र 24 गते, भाद्र 23 गते सरकारको दमन, 24 गते सरकारी संयन्त्रहरू सबै सार्वजनिक सम्पत्तिहरू प्रायः लगभग नष्ट पार्ने काम भयो। त्यसमा अब काठमाडौँ महानगरपालिकाबाट कार्यालयबाट यो सिंहदरबार भनेको 1-1.5 किलोमिटर होइन, त्यो सर्वोच्च 1.5 किलोमिटर नै छ। त्यहाँ रहेको दमकल नपठाएर बरु ललितपुर महानगरपालिकाको मेयर चिरबाबु महर्जनले पठाएर 4 दिन पछाडि सर्वोच्च लागेको आगो निभाएछन्।
अनि दमकल मात्रै
तर बालेन शाहले दमकलै पठाएन, यो हिसाबले पनि उनी हेर्नु त राष्ट्रिय सम्पत्तिहरू खरानी हुँदा पनि यस्तो व्यवस्था नि कसको खालको नेता हो भनेर आलोचना भइरहेछ उनको विषयमा।
अब यो बिस्तारी अब मतलब बालेनको समर्थकहरू भन्नुहोस् अथवा बालेनका चाहिँ नि साइबर ब्युरोका सदस्यहरूले बुझ्नुपर्छ, हामीले बुझ्ने होइन, हामीले त बुझेकै मान्छे हो नि। अब तपाईँको भन्नुहोस् न, 400-500 चाहिँ मतलब के भने नगर प्रहरी छन् होइन, एसएसपी त्यसको चाहिँ कमान्डर छ, खै खोइ देखेन तिनीहरू।
हो हो हो। होइन, राजु पाण्डे जो अहिले प्रमुख हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख, उहाँले भन्नु होइन अब दमकलहरू आगजनी हुन सक्थ्यो, तोडफोड हुन सक्थ्यो, त्यही हिसाबले सुरक्षा दृष्टिकोणले खतरा भयो भएर हामीले नपठाएको भन्यो भने
पागलपनको हो त्यो हो, त्यो भन्ने हो भने सबभन्दा पहिले तिनलाई कारबाही गर्नु पऱ्यो। यदि त्यो भनेको हो भने, मैले सुने होइन है, यदि तपाईँले भन्नुहुन्छ भने सबभन्दा खतरनाक मान्छे भनेको राजु पाण्डे हो, जसले यो कुरो भन्यो।
होइन, यही भनेको कुरा आइरहेछ।
ए बाबा, चन्द्र शमशेरले बनाएको 1964मा तयार भएको सिंहदरबार जो अमूल्य चाहिँ नि मतलब के सम्पदा हो, एसियाकै चाहिँ नि मतलब के फर्स्ट चाहिँ दरबार, त्यो होइन, त्यो
हो, त्यसैले हामीलाई सार्वभौम सत्ता दिलायो, सौरभले भन्नुभयो के त्यही सार्वभौम सत्ता दिलाउने त्यो निकायमाथि आगो लाग्दाखेरि मौन बस्ने
त्यही सुन्नु त्यो अब त्यो मतलब के भने लाई दमकलको चाहिँ मतलब के 10-20 लाखको चाहिँ सम्पत्तिको दमकल जल्छ भनेर भन्नु भने त त्यो त सबैलाई मूर्ख बनाउन खोजे होइन। उनले मतलब के भनेदेखि त्यसै दमकल जल्छ भनेर भने किन भन्दाखेरि यो के अरे ऊ के अरे यो खोलाको किनारमा बस्ने उयोहरूलाई सुकुम्बासीहरूलाई किन चाहिँ लड्न भिड्न गया, आतङ्क फैलाउनु रहेछ नि त।
सुकुम्बासी बस्तीलाई
अब पो थाहा भयो त, उहाँले राम्रोको लागि होइन रहेछ, आतङ्क फैलाउनु जसरी हुन्छ काठमाडौँमा।
ए आतङ्क फैलाउने, अराजकता निम्ताउने अनि देशको सार्वजनिक सम्पत्तिहरू नाश बनाउने, देशलाई असफल बनाउने योजनामा होला त बालेन शाह?
अब थाहा भयो नि त। अरे त्यही अब त्यही देखियो।
ए
त्यस कारणले सौरभजीले भनेको कुरा धेरै कुरो गहिरिएर विचार गर्नुपर्छ हामीले र अध्ययन गर्नुपर्छ र यसलाई वास्तवमा टक इन टाउन भन्छ नि, सबै घर घर घरमा बोलीको सोच्नेको र डिस्कसनको विषय बनाउनुपर्छ।
अब नक्कली भुटानी शरणार्थी प्रकरणमा योभन्दा अगाडि छानबिन अगाडि बढाएका तत्कालीन सिआइबी प्रमुख मनोज कुमार केसीलाई फेरि अहिले त्यही जिम्मेवारीमा फर्काइएको छ। अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकोट दरबारदेखि बुढा नीलकण्ठ दरबार हल्लियो भनिराख्दाखेरि अब उनीहरू कारबाहीको दायरामा आउन सक्ला? हेर्नु त सागर राईले त भनेका छन् अब देउबाको परिवारलाई 7 करोड, ओलीको परिवारलाई 3 करोड, 10 करोड बुझाउनु पर्यो भन्ने हिसाबले कुरा मिडियामा यो टेलिभिजनमा गरिराखेका छन्। के हो यो? हेर्नुहोस् त, अब के कारबाही दायरामा आउँछन् उनीहरू?
अब हेरौँ, अब त्यो त कति हिम्मत छ मनोजसँग होइन, मनोजजीको हिम्मत हुनु पर्यो र कारबाही गरेर देखाइदिनु पर्यो होइन।
हो,
उनलाई त फाइल सबै थाहा छ नि, थाहा छ।
थाहा छ होइन? होइन, अहिले भर्खरै म तपाईँसँग संवाद गर्नुभन्दा केही समय, केही मिनट अगाडि मात्रै गृहमन्त्री अधिवक्ता ओमप्रकाश खरेल त्यहाँ सिआइबी कार्यालयमा पुगेर ल मनोजजी जे छ अगाडिको फाइलहरू के छ सबै खोल्नु होला, मेरो पुरा समर्थन छ, हामीबाट कुनै हस्तक्षेप हुँदैन, रोकटोक हुँदैन भन्नुभयो क्या उहाँले, पुरै ढाडस दिनुभयो।
अब त्यो भनेको भए राम्रो छ। मनोजजीलाई चाहिँ मतलब के भने ग्यारेन्टी हुनु पर्यो होइन। मनोजजीले काम गर्दाखेरि मनोजजीलाई कुनै किसिमको थ्रेट आउनु भएन र उहाँको पनि जीवनको सुरक्षा हुनु पर्यो।
हो हो हो
र अब यसमा धेरै ठुला ठुला मान्छेहरू मतलब के अरे फँसेका छन्। आरजु देउवा यसमा फस्छिन्, अन्य मान्छेहरू फस्छन्, अब ऊ के अरे खाँडहरू त फँसेकै छन्।
हो हो हो
त भनेदेखि अब उप प्रधानमन्त्री भइसकेको नेकपा एमालेको के अरे
टोपबहादुर रायमाझी हो हो
टोपबहादुरजी फँसेकै छन् होइन। त्यसैले मतलब यो चाहिँ नि मतलब के भने एउटा गम्भीर विषय छ, यसलाई चाहिँ नि मेरो विचारमा उजागर गर्नै पर्छ, ल्याउनै पर्छ।
हो। तपाईँले यो अब उहाँको मनोजजीको पनि सुरक्षाको कुरा होला भनिराख्दाखेरि अहिले जस्तो पत्रकारहरूले त्यहाँ देउबाकै घरमा भएको पैसाबारे भिडियो बनाउँदाखेरि सिधाकुरा.कमका सम्पादक अब भनौँ न उहाँहरूलाई त अहिले अनि ज्यान मार्ने धम्की म्यासेजबाट आउन त सानुभाइ भन्ने व्यक्तिले काङ्ग्रेस कार्यकर्ता तँलाई मारिदिन्छु, त्यो भिडियो डिलिट गर भन्न थालिसक्यो। हेर्नु त चुनौती त आउन थालिसकेछ नि, आउँछ होइन?
हो, त्यो त गर्ने आइसक्यो, आउँछ त। यिनीहरू ठुलो ग्याङ छ त, ठुलो ग्याङ छ। हेर्नुहोस्, अहिले तपाईँको हरेक चाहिँ पार्टीको एउटा चाहिँ नि गिरोह छ, यो अनलाइन गिरोह है, साइबर सेनै भनौँ न, साइबर सेनै भनौँ न, सेना भन्नुहोस् होइन, त्यो सेना सबैको छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, प्रचण्डको पनि छ, बालेनको पनि छ, रविको पनि छ।
हो, साइबर स्याल होइन, साइबर सेना, स्यालभन्दा त बरु भाग्छन् होइन, डराउँछन्। हो हो हो।
कसलाई भन्नुहुन्छ? आफ्नो ग्रुप बनाएर पैसा दिएर ट्रेन गरेर राखेको छ। तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन, तपाईँ पनि एउटा मतलब पक्षमा हुनु होला,
होइन, म त पत्रकारिता गरिरहेको छु, मेरो प्रश्नमा कुनै बायस देखिया छ र?
ठिक छ। होइन, यस्तै पत्रकारिता गर्नेले हो काम गर्ने त, यस्तै पत्रकारिता गर्नेले नै आफ्नो चाहिँ मतलब के हो भने पक्षको कुरा गर्ने, अर्को पक्षलाई सिद्ध्याउने त्यो काम गरिरहेछन्।
है होइन, यो मैले प्रश्न सोद्धा कुनै पूर्वाग्रहको प्रश्न त छैन नि तपाईँले।
त्यो त छैन, त्यो त छैन।
त्यो हिसाबले त म त पेसाप्रति त जिम्मेवार होला, मेरो आस्था हुनसक्छ तर जिम्मेवार त हुनु पर्यो नि पेसा।
होइन, अहिलेसम्मको चाहिँ प्रश्नोत्तरमा त्यो छैन।
हो
तर त्यो नहोस् भन्नको लागि तपाईँलाई सजग पनि गराएको हो कि तपाईँलाई पनि मतलब के लाग्न सक्छ, तपाईँ पनि कुनैमा बाँधिनु भएको हुनसक्छ, तपाईँ पनि त्यहाँबाट पैसा खाएको हुनसक्छ भन्ने मतलब कुरा।
सचेतना हो हो
अब हरेक क्यामेरा बोक्ने, हरेक चाहिँ नि युट्युबर, हरेक अनलाइनका व्यक्तिलाई मिडियाकर्मीलाई मैले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने आयो।
मिडियाकर्मीहरू सबै सजग र सचेत हुनु पर्यो। शङ्काको सुविधा त गर्न पाए होइन, सुविधा त राख्न पाए शङ्का।
अब हो नि, होइन
हो, अब के होला, कसरी अगाडि बढ्ला त? अब धराङ मेयर हर्क साम्पाङले भनिराख्नु छ, एकहोरो बालेनलाई प्रहार गरिराख्नु भएको छ
होइन, हर्क साम्पाङ एउटा चाहिँ नि मतलब के हो भने के अरे श्रमजीवी हुन् होइन, श्रम गरेर चाहिँ नि मतलब के हो भने मान्छेलाई देखाउन चाहन्छन्।
होइन, उनलाई मन्त्री प्रधानमन्त्री किन नबनाएको?
इमान उनलाई प्रधानमन्त्री भन्ने बेलै भएको छैन, कहाँ बनाउनु? जसलाई पाए
बालेनलाई चाहिँ हुन्थ्यो
बालेन त हुँदैन भनेर आफैले चाहिँ छोडिहाल्यो नि, बालेन पनि हुँदैन, बालेन पनि हुँदैन थियो।
होइन। पछि अब केही उनका समर्थकहरूको अनुसार चाहिँ होइन यो अन्तरिम सरकार प्रधानमन्त्री बन्न नचाहेको, तर पछि चुनावबाट आउँदाखेरि कार्यकारी प्रधानमन्त्री उनले खोजेको भन्ने कुरा आइरहेछ नि।
ठिक छ, ठिक छ, होइन, देशमा प्रधानमन्त्री हुनु पनि ठुलो कुरा होइन नि।
हो
प्रधानमन्त्री हुने मान्छेले कति कालो टिका लगाएको छन् यहाँ होइन, राम्रो मान्छे को पनि छैन।
हो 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 हो
बरु अच्छा मान्छे, राम्रो मान्छे सधैँ बाँच्छ, प्रधानमन्त्री हुने मान्छे मृत्यु हुन्छ। अब जस्तो गिरिजाप्रसाद कोइरालाको नाउँ तपाईँ लिनुहुन्छ अहिले, छैन, नामै छैन, सिद्धियो।
हो हो हो
अब शेरबहादुरको नामै हुँदैन, सिद्धियो, समाप्त भयो।
सिद्धि। ए अब ओली प्रचण्ड देउबाको तिनै नेताको अब राजनीति समाप्त हो लगभग।
झलनाथको नामै समाप्त, अब राजनीति समाप्त हुन्छ। त्यो त प्रधानमन्त्री भने केही ठुलो कुरो होइन, काम गरेर देखाउनु पर्यो, काम गरेर
काम गरेर देखायो भने पनि मरे पनि जीवन चाहिँ भन्नाले मान्छेले सम्झिराख्छन् होइन।
हो। अब अहिले हेर्नुहोस्, सबै चाहिँ नि मतलब के भनेदेखि प्रधानमन्त्री भएका मान्छेहरूको चाहिँ नि भट्टाभट राजाको चाहिँ नि शालिग तोडेर उनीहरूको गाडेको थिए, अहिले उनीहरूको गाडी तोड्दै अब राजाको हाल्ने बेला भएको छ। तपाईँले देखिहाल्नु, लखन थापाको पोखरामा टुट्यो, विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ टुट्यो, पुष्पलालको विराटनगरमा टुट्यो, अझ बाँकी नै छ धेरै।
हो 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 हो
त्यस कारणले यो प्रधानमन्त्री हुनु मन्त्री हुनुभन्दा केही होइन, देश र जनताको हितको लागि काम गर्नको लागि प्रधानमन्त्री बन्नु पर्दैन। जस्तो म प्रधानमन्त्री नभएर मन्त्री नबनेर पनि देशको हितको लागि कति कुरा गरिरहेको छु हेर्नुहोस् त, आफ्नो सेवाबाट।
हो आफ्नो क्षेत्रबाट सेवा गरिराख्नु छ, भ्रष्टाचार विरुद्ध अभियान चलाइराख्नु भएको छ।
अनि
तपाईँ त शिक्षण संस्था नै खोलेर पढाइराख्नु भएको छ, शिक्षित गराइराख्नु भएको छ।
अनि अब हेर्नुहोस् अब हेर्नुहोस्, अनि हेर्नुहोस् अब भ्रष्टाचार विरोधी एकाडेमीमा आएर तपाईँ सब बोलिरहेको छु।
यी युवा नै भोलि देशको नेतृत्व गर्न सक्ने बेलामा यी ज्ञानहरू उपयोग हुन्छन्। हो, यो पनि आफैमा राष्ट्रलाई योगदान हो नि।
मेरो चाहिँ मतलब के भने किताब, अब मैले चाहिँ लेखेको भ्रष्टाचार विरुद्धको यो पुस्तक विश्वभरि अहिले चाहिँ मतलब चलिरहेको छ।
हो हो।
अहिले तपाईँको कतिवटा युनिभर्सिटीमा यसको पढाइ हुन्छ। त्यो हो नि त, एउटा काम गर्नु पऱ्यो नि बाबा, पदै के कुरा भयो र?
प्रधानमन्त्री नै चाहिन्छ भन्ने छैन होइन।
चाहिन छैन छैन
सन्तुक रोहितले पनि अब होइन आँखाको उपचारको क्षेत्रमा त्यत्रो काम गरिरहेको छ, मन्त्री हुन अफर आउँदा पनि उनले होइन म बिरामीलाई सेवा गर्न छाडेर म मन्त्री बन्दिनँ भन्नुभयो।
क्षेत्रमा गरिरहेको छ।
त्यस्तो त्यागी हुनु पऱ्यो होइन नि।
त्यो त्यागी हुनु पऱ्यो हो। अब मलाई पनि त कति कुरामा आइरहेको छ नि त्यहाँ, नआएको होला र। कति मान्छेले तपाईँको अनलाइनमै बोलेका छन्, भरत जगम जस्तो मान्छे, पुरानो मान्छे, ए ल्याउनु पऱ्यो, आउनु पऱ्यो।
हो,
नो नो नो, मैले म 78 वर्ष पुगिसकेको छु।
तपाईँलाई पनि गृहमन्त्रीको अफर आएको भन्ने कुराहरू आयो होइन?
हो हो, म 78 वर्ष पुगेको छु। मलाई त्यो त्यस्तो लालच पनि छैन, म गर्न पनि सक्दिनँ, वास्तवमा गर्न पनि सक्दिनँ कि मेरो बाहुबलले, मेरो विचारले सत्तामा बसेर के काम गर्न सक्दिनँ भन्ने कुरा म आफैलाई जानकारी छ, म किन जाने।
हो
त्यसै रोहितले पनि त्यही भने ठिकै छ होइन।
हो
त्यस्तै हुनुपर्छ कि मान्छेले आफ्नो क्षेत्रमा काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ, राष्ट्र राष्ट्रियताको सेवा गर्नुपर्छ। त्यो आफैमा मतलब के भने प्रधानमन्त्री होइन, देउताको रूप आउँछ त्यसलाई, देवतुल्य हुन्छ त्यो मान्छे।
हो।
ल
अब भनेपछि अब यो महावीर पुन, अब कुलमान घिसिङहरू मन्त्री बनिराख्दा सञ्चार मन्त्रीमा अहिले जगदीश खरेलले त मन्त्री परिषदकै बैठकमा चाहिँ त्यो महावीर पुनको ढाड पछाडिबाट कानुखुसी गरेको निकै भाइरल पनि भयो। यो के हो? यो मर्यादा आचरण पनि मन्त्रीहरूले सिक्नै पर्ने अवस्था हो। तपाईँ पनि अब सञ्चारकर्ममा पनि काम गर्नुभयो, त्यो हिसाबले वरिष्ठ पत्रकार पनि भएको हिसाबले पत्रकारितामै त्यत्रो काम गरेको जगदीश खरेलको त्यो व्यवहार आचरण भएन
अब तपाईँले भनिहाल्नुभयो, अब बुझिहाल्नुभयो भने मैले भनिरहनु किन पर्यो र?
होइन? तपाईँको चाहिँ राय यसमा के हो?
होइन, अब केटाकेटी जस्तो त्यो व्यवहार राम्रो होइन नि। कोही पनि मान्छे तरिकाले बस्नु पऱ्यो, तरिकाले लुगा लाउनु पऱ्यो। अब हाफ प्यान्ट लगाएर चाहिँ अफिस गयो भने त राम्रो भएन, अफिसै सुतेर काम गर्नु पनि राम्रो होइन, होइन? अफिसै सुत्ने अनि अफिसै काम गर्ने त राम्रो भएन। त कति कुराहरू क्षम्य पनि हुन्छ। ठिक छ, मतलब के भने महावीरले चाहिँ नि मतलब के भने एउटा कोठा लिएर त्यहीँ बस्छु भने त्यो नराम्रो पनि होइन, फेरि राम्रो पनि हो। तर सबैले त्यो गर्दैन राम्रो पनि होइन। अब घरमा सुतेको चाहिँ अन्डरवेयर लगाएर फुत्त चाहिँ अफिसमा निस्क्यो भने के होला, हाफ कट्टु लाएर। किन घरमा बस्ने त हाफ कट्टु लाउँछन् मान्छे होइन। त महावीर पुन चाहिँ ननिस्केला भन्ने छैन, टोपी पनि राम्रो ढङ्गले लगाउनु सक्दैन उनी, लाउँदैनन् भनौँ न होइन।
तर समग्र हिसाबले त फेरि देशकै लागि सोच्ने मान्छे हो नि।
राम्रो छ होइन, देशको लागि होइन, एउटा मिसनको लागि हिँडेको मान्छे हो। देशको भन्दा उनको एउटा मिसन छ कि, त्यो मिसन भनेको यो आविष्कार, नयाँ नयाँ आविष्कार गर्नु, त्यो धेरै राम्रो नि।
के मिसन हो त्यो चाहिँ? त्यो त राम्रै हो नि देशकै लागि अनि
देशको समाजको लागि हो, देशको लागि मात्र भएन, समाजको लागि पनि हो नि, सोसाइटीको लागि हो, ह्युमन बिइङको लागि हो।
समाजको लागि हो। हो
उसले गरेको कुनै पनि कुरा देश मात्र होइन नि त, वर्ल्डको चाहिँ कुनै पनि मान्छेको लागि काम लाग्छ।
हो। अब अन्त्यमा एउटा मात्रै विषय, जस्तो राजसभाको पार्टी कार्यालय खाली गर्न भनेर घरपेटले 3 महिनाको अल्टिमेटम दिएको भन्ने कुरा हेर्नु त राजसभा अब सुमना श्रेष्ठले पार्टी छाड्नुभयो, यता राजसभालाई पार्टी कार्यालय घर न घाटको हुने जस्तो स्थिति आयो भनेर कतिपयले भनिरहेछ। के भयो राजसभाको हेर्दा हेर्दै?
अब सांसदहरूले चाहिँ नि लेभी बुझाउँथे 25-30 हजार महिनाको, अब त्यो सुकिगयो होइन।
हो
अब त्यसपछि तपाईँको पैसा रविसँग छ, रविभित्र छ होइन, अब पैसा कसले निकाल्ने? त्यस कारणले कि रविले कसैसँग ऋण लिएर चाहिँ तिर्नु पऱ्यो।
होइन, पार्टीलाई मैले ठुलो रकम दिएको थियो, त्यो सापटी पैसा पनि फिर्ता भएन भनेर त्यो अहिले जस्तो वनस्थलीमा रहेको यो त्यो घन्टी घर, त्यो अमेरिकामा बस्दा रहेछन् अब अनुशासन आयोगको अध्यक्ष पनि भएको भरतमणि देवकोटा, ऊ घरपेटी हुन्, राजसभामै छन्। पार्टीको कुरा एउटा कुरा भयो, तर पैसा आर्थिक लेनदेन र घरभाडा भन्ने कुरा फरक कुरा भयो। पैसा भाडा चाहिन्छ, पैसा 8 महिनादेखि भाडै दिएको छैन, अब 3 महिनामा खाली गर्नु, सुरक्षा चुनौती थपियो भन्दैछन्। यो जायज कुरा हो उहाँको?
जायज कुरा हो त्यो त। घरपेटीले त बोल्छ नि, घरपेटीले त बोल्छ नि होइन, भाडा नि पाउनु पऱ्यो, उसको के एग्रिमेन्ट छ, के आस्था छ, कस्तो विश्वास छ होइन।
भाडा त पाउनु पऱ्यो नि होइन?
अब त्यो त उनको भर पर्ने, हामीले बोल्नु हुँदैन यसमा।
तर ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने जस्तो गरेर आफ्नाहरूले नै अहिले रवि लामिछाने जेलमा हुने जेनजी आन्दोलन कारणमा छायामा पऱ्यो भनेर राख्दाखेरि झन् के अपमान गर्नु खोजे रासपालाई?
होइन होइन, त्यो होइन, अपमान होइन, त्यो यो कुरो यो रिजल्ट हुन्छ भन्ने कुरा हामीलाई पहिले थाहा छ। मैले पहिले नै भनेको छु नि तपाईँलाई, रास्वपाको यही किसिमको चाहिँ रिजल्ट हुन्छ र उनलाई चाहिँ कसैले नपत्याउने अवस्था नि सिर्जना हुन्छ भनेर त भनेकै हो नि।
होइन, रवि लामिछाने कहिले छुट्छन् तपाईँको नजर?
छुट्छन्, अब तुरुन्तै छुट्छन्, यो दसैँपछि छुट्छन्, छुट्छन्।
छुट्छन्? ए दसैँपछि छुट्छन्? के आधारमा छुट्ने फेरि?
होइन त्यो मतलब होइन, अब अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे सरकारी वकिल चाहिँ नि बराल भन्ने फेरिया छन् होइन।
तपाईँले के आधारमा भन्नु न? हो मुनाले माया न्यायाधिवक्ता हो, रमेश बडाल फेरिएका छन्, अर्कै सवित्रा भण्डारी हो, सविता भण्डारी नियुक्त भएका छन्।
यो अहिले सबिता सर अब आएका छिन्, उनी एउटा राम्रो मान्छे हुन्, डेमोक्रेट हुन् र उनले चाहिँ नि यसलाई चाहिँ सफ्ट किसिमबाट हेरेर त्यही किसिमको चाहिँ नि अदालतमा
हो हो ए
उनीहरूले निवेदन दिन्छन् र
रविको मुद्दा अब छिटो टुङ्गिन्छ त्यसो भए।
मुद्दा टुङ्गिँदैन, छुट्ने मात्रै।
ए भन्नाले कसरी कसरी हुन्छ भन्नुभयो, अलिकति भन्नुहोस् त। ठ्याक्कै रवि छुट्ने आधार कसरी भन्नुभयो?
त्यो चाहिँ नि आधार चाहिँ नि मतलब के सविता भण्डारीले जस्तो मतलब के भने पूर्वपक्षमा राखेर नै मतलब के भनेदेखि गर्नुपर्ने आवश्यकता देखिएन, त्यस कारण उहाँसँग आवश्यक धरोटी देखिएन, बाहिर गर्न सकिन्छ र आवश्यक मतलब के भने धरोटी लिएर छोडी पाउँ भनेर उनीहरू आफैले दिन्छन्, दिन्छन् दिन्छन् छुट्छन्।
सविता भण्डारीले के गर्छ भन्नुभयो तपाईँले? ए पूर्वपक्षलाई थुनामै राख्नुपर्ने आवश्यकता देखिएन, बाहिरै राखेर पनि पूर्वपक्ष गर्न सकिन्छ मुद्दाको भन्ने हिसाबले पत्र आउँछ अब। ए सरकारी वकिलले नि दिन्छन्, ए त्यसपछि रवि छुट्छन्। तर हेर्नु त पोखरामा त्यत्रो जिल्ला अदालत उच्च अदालतमा आग लागि भयो, सहकारीकै फाइल रविको मुद्दाको फाइल पनि डढ्यो भन्ने कुरा आयो, त्यसले कतिको गाह्रो पार्न सक्छ?
हो
भयो एकछिन यो एउटा मात्रै भन्नु, एकछिन भन्नु
भयो, ठिक छ, ठिक भयो, अगाडि बढी भइहाल्यो नि।
ए ल भन्नु भन्नाले अहिले रवि लामिछानेकै विषयमा चाहिँ जस्तो पोखरामा रहेको सरकारी पोखरामा रहेको जिल्ला अदालत र उच्च अदालतको चाहिँ फाइल बढ्यो, सहकारीको फाइल डढ्यो र रवि लामिछानेको मुद्दा फाइल पनि डढ्यो भनेको छ। यसले गर्दा रवि लामिछाने मुद्दालाई अलिकति ढिला हुन्छ कि?
होइन, त्यो फाइल डढ्दैमा चाहिँ नि मतलब के भने सबै कुरो समाप्त हुँदैन, किनभने फाइल सबैसँग हुन्छ कि
ए भन्नाले डिजिटल रूपमा पनि कतै न कतै स्टोरेज हुन्छ।
डिजिटल पनि हुन्छ, त्यसपछि तपाईँको चाहिँ नि वकिल सरहरू हुन्छ, सरकारी कार्यालयमा पनि हुन्छ। त्यस कारणले त्यो फाइल जल्दैमा, मिसिल जल्दैमा मुद्दा डिसमिस हुँदैन।
हस्, जहाँ जाँदै के छ भने
ठिक छ, एकदम राम्रो छ। र नेपालको चाहिँ नि मतलब के भने भविष्य चाहिँ नि अत्यन्त अन्धकार देखिरहेको छु। त्यसको लागि सबै मान्छे सजग हुनु परेको छ र भगवान् यो काली माता अथवा नवदुर्गाले सबै कल्याण गरून्। बस यति नै हो। नमस्कार।
हस्, धन्यवाद यहाँलाई।